भोलि 2080 साल असार 29 गतेको दिनमा ताङतिङ दुधपोखरी बहुउद्देश्य भवनको समुद्घाटन हुन गइरहेको छ र यो उद्घाटनको लागि चाहिँ तयारी पुरा भइसकेको अवस्था छ। यो नयाँ भवनको डाइनिङ लेआउट यस प्रकार छ। हामीले अहिले यो store room, toilet, bathroom, dining, kitchen भोलिको लागि पुरा तयारी। हामीले नयाँ भवनको साथसाथमा यो क्रोकरीहरू पनि नयाँ लिएर आएको छ। यो भवनको साथसाथमा यो पुरा क्रोकरीहरूको यो पनि भोलि चाहिँ साथसाथमा उद्घाटन हुन गइरहेको छ। दुईटा नयाँ 310 लिटरको डिप फ्रिज, हेर्नुहोस् भोलिको उद्घाटनको लागि तयारी। अहिले हामीले यो गोल टेबल र चेयरहरू पनि 100वटा गोल टेबल, 300वटा चाहिँ चेयर, यो पहिलो तला पुरा सिँढीमा पनि राम्रोसँगले सजावट गरेको अवस्था। पुरा फर्स्ट फ्लोरमा पनि यो टेबलहरू नयाँ चेयर र नयाँ टेबल लगाएर खानाको लागि तयारी गरेको अवस्था छ। र जति पनि चन्दादाताज्यूहरू छ उहाँहरूको नाम चाहिँ यहाँ लेखिगएको छ र अझै पनि यो चन्दा आउने क्रम जारी छ। त्यो कारणले गर्दाखेरि कतिपय अझै लेख्न बाँकी छ।
207।
जति पनि यो अब आउनेहरूको चाहिँ नाम लेख्नको लागि एउटा बोर्ड चाहिँ यहाँ तयार गरिसकेको छ। यो हाम्रो कार्यालय, अफिस रुम, कार्य समितिको नर्मल मिटिङको लागि र यो पुरानो हाम्रो जति पनि समाजमा उत्कृष्ट काम गर्नुभएका फोटोग्राफहरू चाहिँ हामीले यहाँ कुछ चाहिँ यहाँ लगाइसकेका छौँ भने कतिपय अहिले लगाउन बाँकी नै छ। यो तमुहरूको पूर्वकालदेखि नै इस्तेमाल गर्दै आएका यहाँ कैयौँ सामानहरू छ। यो हाम्रो म्युजियम हल छ यहाँ। यो अहिले चाहिँ चाबी लगाएको कारणले गर्दाखेरि मैले यसलाई तपाईँलाई देखाउन सकेको छैन। यहाँ हाम्रो पूर्व अध्यक्षज्यूहरूको चाहिँ फोटो माथिल्लो फर्स्ट फ्लोरमा यसरी लगाएको छ भने फर्स्ट तला माथि सेकेन्डमा जति पनि हाम्रो यो अक्षय कोष दाताहरू छ उहाँहरूको चाहिँ यो फोटो लगाएको छ। अहिले नाम प्रिन्ट आउट गर्दैछ। नाम प्रिन्ट भएपछि हामीले चाहिँ यसमा नाम लगाउनेछौँ।
हाल्दैछौँ होइन।
देखाइसकेँ मैले। ल उपाध्यक्षज्यू आउनुहोस्। अब पार्टीले पुरा स्टोर रुम भोलिको लागि पानीको यो हाम्रो सभा हल, यहाँ पुरा कुर्सीहरू यसरी लगाएको अवस्था।
लडाइँ लडाइँ।
र जति पनि यहाँ 1,05,000 भन्दा माथि चन्दा दिनुहुने चन्दादाताज्यूहरूको चाहिँ बुढाबुढीको चाहिँ फोटो लगाएको छ भने जसले 3,05,000 भन्दा माथि चन्दा लाउनु दिनुभएको छ उहाँहरूको चाहिँ परिवारको फोटो यहाँ लगाएको छ।
कान्छी कश्मीरमा।
यो फोटो ग्यालेरी। ल 6:45 पनि भइसकेको अवस्था छ। भोलिको तयारीको लागि सबै यहाँ व्यस्त छ।
लिसा आएको त बहिनी फेरि
भोलिको जति पनि यो
यहीँ बस्छ उनीहरू, यहीँ बस्छ।
होइन, मैले वाचन गर्नु पर्यो नि त।
हेलो।
वाचन यहाँ हेरेर भन्ने नि त।
अब यो पो सोधा अनि यो सिङ्गल सिङ्गल भएको छैन होला नि।
भोलिको लागि यहाँ पुरा तयारी भइसकेको अवस्था छ स्टेजमा। भोलिको लागि चाहिँ नाचको प्र्याक्टिस गर्दै ल सम्पूर्णलाई भोलि चाहिँ ताङतिङ दुधपाेखरी तमु समाजको बहुउद्देश्य भवन समुद्घाटन कार्यक्रम भएको हुँदा सम्पूर्ण ताङतिङगेवासीहरू 9 बजे यहाँ उपस्थित हुनलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो।
जसले मेसेज पाइसक्नु भएको छ, जसले पाउनु भएको छैन, कृपया उहाँहरू पनि यहाँ 9 बजे आइदिनु होला। सबैको लागि यहाँ खाना र खाजाको पनि व्यवस्था गरिएको छ। भोलि थुप्रै कार्यक्रमहरू छ, पुरस्कार वितरणदेखि लिएर सम्पूर्ण चन्दादाताहरूको नाम र कलाकार साथीहरूले राम्रो राम्रो नृत्य पनि प्रस्तुत गर्दै हुनुहुन्छ। थर्ड फ्लोरमा पानी परेको कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो छेउमा कम्प्युटर रुम र उता दुईवटा रुम छ, जसमा हाम्रो यो समाजघरमा बस्ने महानुभावहरूको लागि। ल सम्पूर्ण ताङतिङवासीहरूलाई भोलि 9 बजे भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु। जय ताङतिङ दुधपाेखरी तमु समाज। धन्यवाद।